यो कुरो साँचो हो भने चाहिँ एकदम खुसीको कुरा हो होइन।
हजुर
सन्दीप लामिछानेले अस्ति अमेरिकामै गएर खेल्न पाउनु पर्ने थियो, तर केही केही मान्छेहरूको एकदमै यो नराम्रो नियतको कारणले गर्दाखेरि सन्दीप लामिछाने अमेरिका जान पाएन।
हजुर
अस्तिको एउटा फर्स्ट गेम यो वर्ल्ड कप T20को होइन, पहिलो गेम हेर्दा पनि होइन सन्दीप लामिछाने भए भए त्यो गेम जित्न सक्ने सम्भावना एकदमै प्रबल देखिएको थियो क्या।
हजुर हजुर
किनभने अहिलेको अमेरिकाको जुन जहाँ जहाँ जुन जुन सिटीमा क्रिकेट खेल भइरहेछ नि सबै त्यो बलरहरूलाई एकदम हेल्प हुने टाइपको पिच बनायो क्या। किनभने अमेरिका भनेको क्रिकेट खेल्ने देश होइन नि त।
हजुर
किनभने अमेरिकामा नि क्रिकेट भनेको अलि अब भर्खर भर्खर उनीहरूले यो सुरु गर्दैछन्। किनभने क्रिकेट भनेको त जस्तै इन्डिया, पाकिस्तान, इङ्ल्यान्ड होइन, Australia, South Africa, West Indies, यिनीहरू एकदम श्रीलङ्का, यिनीहरू नामो देश हो क्रिकेटको लागि।
हजुर
तर अमेरिका पनि नयाँ कन्ट्री थियो आयोजकमा होइन, उनीहरूले पिच बनाउनै जानेको थिएन क्या। त्यहाँ अहिले इन्डियाका टप टप ब्याट्सम्यानहरू विराट कोहली जसको वर्ल्डमै सबैभन्दा बढी शतक हान्नुभएको छ, ऊ समेत होइन दुईवटा गेम खेल्छ, दुवै गेममा एउटा गेममा 1 रनमा आउट भयो, हिजोको गेममा 4 रनमा आउट भयो। भने मतलब त्यो एकदम बलरहरूलाई एकदम हेल्पफुल पिच बनाएको थियो होइन। यो बेलामा होइन सन्दीप लामिछानेको एकदमै आवश्यकता थियो, अस्तिको गेममा पनि देखाएको थियो, अब हुने गेममा पनि देखिन्छ। तर दुःखद कुरो अमेरिकाको गेममा सन्दीप लामिछाने छैन। तर अहिले आजको न्युज अनुसार चाहिँ होइन वेस्ट इन्डिजमा रहेको बाँकी दुई गेम चाहिँ सन्दीप लामिछानेले खेल्न पाउने भन्ने कुरा आइरहेछ। अब त्यसमा राम्रो गरोस्, त्यही हो, खुसीको कुरा हो।
होइन, खुसीको कुरा हो,
किनभने अस्तिको गेममा झन्डै झन्डै जितिसकेको गेम हो नि त, झन्डै झन्डै जितिसकेको गेम क्याप्टेन आफैले त्यो लास्टको एउटा बल त्यो क्याच ड्रप नगर्दा भए 100% जितिसकेको थियो।
जित्यो।
त्यही माथि सन्दीप लामिछाने भए भए होइन त्यो अब भनिहालेँ बल 107 थियो, बलरहरूलाई सहयोगी पिच थियो, त्यो हिसाबले होइन सन्दीप लामिछाने भए भए त्यो अस्तिको पहिलो गेम चाहिँ जित्यो जित्यो क्या।
207 थियो होइन, 107 होइन,
किनभने कोसँग भएको थियो, आयरल्यान्डसँग होइन, कसले हेरेको थियो?
आयरल्यान्ड।
आयरल्यान्ड खासै क्रिकेट खेल्ने राष्ट्र होइन होइन, आयरल्यान्ड कि नेदरल्यान्ड होला, नेदरल्यान्ड खासै क्रिकेट खेल्ने देश होइन होइन।
हजुर, त्यही नेदरल्यान्ड।
त्यो देशसँग पनि हार्यो क्या। अब गेम एकदमै टफ छ गेमहरू होइन, अब के हुन्छ थाहा छैन। जे हो सन्दीप लामिछानेलाई वेस्ट इन्डिजमा भए पनि देख्न पाइयो भने एकदम खुसी, सम्पूर्ण खेलप्रेमी क्रिकेट प्रेमी नेपालीहरूको लागि चाहिँ खुसीको कुरा हुनेछ।
तर उहाँ भइदिएको गएको भए त उहाँले जित्नुहुन्थ्यो होइन, अवश्य नै।
त्यो अस्तिको गेम चाहिँ जित्छ भन्ने मलाई लागेको थियो, किनभने होइन जति पनि बलर थियो उहाँले पनि नराम्रो खेलाए होइन। 100 सम्म 107 त टोटल थियो, 107लाई पनि उहाँले डिफेन्ड गर्न खोज्नु भएको थियो, तर अलिकति लास्ट ओभरमा आएर अलिअलि गडबड भयो होइन।
त्यसो भए अब चाहिँ खुसीको कुरा छँदैछ, तर सन्दीप लामिछाने अमेरिका चाहिँ जान नपाउनु भयो क्या है।
अमेरिका जान नपाउने अब त्यो सिद्धिसक्यो, अब सिद्धिसकेको कुरालाई नगरौँ होइन। अमेरिका नि जान पाउँथ्यो क्या, अब टप 15मा उसको नामै सामेल थिएन अरे पहिला। अब यहाँ के अरे खेलाडी भन्दा नि त्यहाँका कर्मचारीहरूको सुवासिनी, कर्मचारीहरूका गर्लफ्रेन्ड लानतिर ध्यान दिन थाले।
तर बलात्कारको ट्याग लागेको कारणले गर्दा चाहिँ त्यस्तो भएको हो कि अमेरिका जान नपाएको हो कि होइन?
अदालतबाट सफाइ पाएपछि ट्याग लागेको बलात्कारको कुरै भएन नि, सफाइ पाएपछि सिद्धियो नि।
तर विदेशमा जाँदा अलिकति नराम्रो सोध्दो रहेछन् कि होइन।
होइन होइन होइन, त्यो यो सोध्ने कुरै छैन। यो देशकै हाम्रो यो क्रिकेट सङ्घ, खेलकुद मन्त्रालयहरूको, खेलकुद मन्त्रीहरूको गल्ती हो, अथवा भनौँ सम्पूर्ण नेपालकै गल्ती हो।
क्यानको गल्ती हो, क्यानको गल्ती हो, क्यानको गल्ती हो,
हो नि, यो के अरे वर्ल्ड कप खेल्न जान्ला हो, कुच्चा खेल्न जान्ला हो र? वर्ल्ड कप खेल्ने खेलाडीलाई नत्र भिसा दिँदैन। त्यही माथि अमेरिका आफै आयोजक राष्ट्र हो। वर्ल्ड कपमा टप 15मा परेको खेलाडीलाई नत्र कुनै पनि देशले म तँलाई भिसा दिन्न भन्न सक्छ? यो कसैले पत्याउने कुरा हो?
क्यानको को को पर्छ त्यसमा चाहिँ? क्यानको को को पर्छ?
सबै होला नि, क्यानलाई मात्र भन्दिनँ म, खेलकुद मन्त्रीलाई पनि भन्छु म, सामेल होइन उहाँहरूको एकदम यो के भन्छ नि यो लापरवाहीपना भन्छु म चाहिँ, लापरवाहीपना भन्छु के, मतलब नगरे हो क्या।
मन्त्री पनि हुनुहुन्छ सामेल? ए, मतलब नगरेको
उनीहरूलाई आफै चाहिँ कसरी जाने भन्ने परिरहेको थियो होइन, अमेरिका ओहो भन्ने भइरहेको थियो। अनि सन्दीप लामिछानेको कसले मतलब गर्थ्यो? मलाई त्यो अस्तिको गेम हेर्दाखेरि होइन मैले एउटा स्ट्याटस नै हालेको थिएँ, यति चित्त दुख्यो सन्दीप लामिछानेलाई त्यो गेममा नदेख्दा। मैले स्ट्याटस नै ल्याएको थिएन, साला 26, यो साला 26 नभए भए आज हामीले गेम जित्यो भन्ने भएको थियो क्या। साला 26ले गर्नु पऱ्यो।
गर्नु गऱ्यो है, तनावै दियो भनौँ होइन।
बानेश्वरको त्यो रेस्टुरेन्टमा बसेर ताली बजाएर बसिरहेको थियो होला आएर नेपाल आएपछि। उनीहरूलाई त नेपाल गिराउनलाई आयो त्यो साला 26 र साला 26लाई युज गर्ने त्यो विभिन्न डलरे सङ्घ संस्थाहरू उनीहरू पनि एकदम ताली बजाएर बस्यो होला जाँड खाँदै भन्न चाहिँ होइन। नारी अधिकार कर्मी, बाल अधिकार कर्मी भन्छन् होइन। अनि बेलुका भएपछि होइन त्यो को को हुन्छ टाउकेहरू सबसँग बसेर दारू खायो। सन्दीप लामिछानेलाई हामीले खेल्न पठाएन, हाम्रो कारणले गर्दा खेल्न पाएन, नेपालले हार्यो भन्दै चेयर्स गर्दै बसिरहेको थियो अरे कि।
चेस गर्दै हारेको कारणले गर्दा।
बसेको थियो हारेको कारणले। उनीहरूको नेपालमा जसले अलिकति नेपालको अलिकति नाम राख्नु खोज्छ उनीहरूलाई गिराउने डलरको काम हो। जस्तै यही अस्ति यही क्रिकेट टिम जाँदा पनि त सोमपाल कामीलाई त्यो पुरोहितहरूले पण्डितहरूले टिका लगाइदिएन भनेर कैयौँ कुरा निकालेन फेसबुकमा।
हो,
नेपाललाई गिराउन खोज्ने खेलाडीहरूको मनोबल गिराइदिन खोज्ने मान्छेहरू कति छन् भनेर त्यहाँबाट थाहा हुन्थ्यो।
तर पारस खड्कालाई पनि आइरहेको छ नि होइन नराम्रो चाहिँ।
पारस खड्काको बारेमा आउला, मलाई सबभन्दा रिस उठेको त्यो सोमपाल कामीको बारेमा क्या, जहाँ जहाँ छेत्री बाहुन हुन्छ, जहाँ जहाँ हिन्दू धर्म पुग्छ त्यहाँ भेदभाव हुन्छ अरे। तेरी म्याच चिनी चियापत्ती हो भएको रहेछ त। सबभन्दा पहिला त सोमपाल कामीलाई टिका लगाइदिएको रहेछ त। त्यो भएपछि त खेलाडीहरूको मनोबल गिरेन। त्यही पनि होइन कम्पिटिसन दिएको थियो क्या, जम्मा 107 रन बनाएको थियो।
हजुर।
107 रनलाई पनि बलरहरूको मेहनतले होइन झन्डै झन्डै फिल्डरहरूले साथ दिए भए जित्यो गेम। सन्दीप लामिछाने भए पनि जित्यो गेम। तर फिल्डरहरू सबै त्यहाँ होइन अमेरिका गएको, मतलब के लाग्छ दुई चारजना खेलाडीहरू चाहिँ होइन ओ अमेरिका आइपुग्यो, अब यो गेम सिधेपछि कसरी कुन चाहिँ ठाउँमा भाग्ने भन्ने सोचिरहेको थियो कि लाग्न थाल्यो मलाई।
है
किनभने बलको ध्यानै थिएन, नर्मल क्याच त छोडिदियो, त्यो क्याच पक्रायो भए नेपालले जित्यो क्या। अनि त्यो अलिअलि खेलाडीहरूको अल्छीपना र यो खेलकुद मन्त्रीदेखि लिएर खेलकुद परिषददेखि लिएर क्यानदेखि लिएर यिनीहरूको लापरवाहीपनाले गर्दाखेरि अस्तिको पहिलो गेम हार्यो। अब सेकेन्ड गेम अब ठुलै अलि राम्रै कन्ट्रीहरूसँग छ, दोस्रो तेस्रो चौथो गेम होइन।
है, उहाँले स्ट्याटस लेख्नु पनि भएको थियो होइन सन्दीपले, सन्दीप लामिछानेले स्ट्याटस लेख्नु भएको थियो नि, तपाईँले पनि पढ्नु भएको छ होला।
कसले के लेख्यो? छैन, मैले भर्खर थाहा पाउँदैछु। उसले खेल्न पाउने हो त्यो, यसमा खुसी छु म त।
हजुर, स्ट्याटस अलि मैले बिर्सेँ त्यो चाहिँ होइन, हजुरलाई याद छ भने चाहिँ कसलाई थाहा छ अघि?
स्ट्याटस के थियो? मलाई थाहा छैन, कसलाई थाहा छ?
स्ट्याटसमा चाहिँ तपाईँले के अरे पारसलाई गाली नगर्नु र पारस खड्कालाई गाली नगर्नु र चतुरबहादुर चन्दलाई पनि हेला नगर्नु, उहाँले पनि सपोर्ट गर्नुभएको छ भन्ने टाइपको थियो कि।
कसलाई सन्दीप लामिछानेले भने। अनि हामी सब नेपाली चाहिँ सन्दीप लामिछानेको कमारो हो र उसले जे भन्यो त्यही गर्नलाई। चतुरबहादुरलाई पनि पारस खड्कालाई पनि उसलाई पठाएन भनेर हामी सबले आवाज उठायो नि त। टप 15मा उसलाई राखेन भनेर हामीले आवाज उठायो नि त। अब वेस्ट इन्डिजमा अब अमेरिकामा हार्ने भइहाल्यो, अब वेस्ट इन्डिजमा नत्र नेपाललाई जान नसकेला भनेर उसलाई ल्याए पनि हुनसक्छ नि त। अब उसले सन्दीप लामिछानेले जे भन्यो हामी त्यही गर्दै जाने हो र भने नेपालीहरूले। यही भएर त रिस उठ्छ क्या मलाई। यदि होइन पारस खड्का र चतुरबहादुर सबले अहिले चतुरे चतुरे भन्थ्यो, म त को रहेछ चतुरे भनेर त चतुरबहादुर भन्ने हुँदो रहेछ क्यानको अध्यक्ष होइन।
हजुर।
अब उहाँहरूको कारणले जान नपाएको भन्ने कुरा चाहिँ मलाई थाहा छैन है फेरि। यदि उहाँहरूको कारणले गर्दा जान नपायो भने त उनीहरूलाई जनताले गाली गर्ने अधिकार छ। यदि उहाँहरूले सन्दीप लामिछानेलाई लान प्रयास गरे भने उहाँहरूलाई धन्यवाद छ फेरि, हामी त जे भयो त्यही भन्ने हो। तर उसले होइन, उसले यो भने नि यो सन्दीपले यो भने ऊ भने ऊ भन्ने त हुँदैन नि त।
उहाँले पनि गेम खेल्न पाउनु भएको छैन
सन्दीपको यही बानी त झुर्छ त।
सन्दीपले त
छुट्नुभन्दा अगाडि दुर्गा प्रसाईको घर घरमा ढुकेर बसिरहेको हुन्थ्यो, त्यसपछि दुर्गा प्रसाईलाई फर्केर एक कल पनि गरेन अरे के
आफैले भन्नुभयो दुर्गा प्रसाईले होइन,
भनेको छ, मलाई भनेको छ दुर्गा प्रसाईले।
फोनमा आउनु छ
सन्दीप लामिछानेलाई सुरुमा यो बलात्कार आरोपमा पक्रिँदाखेरि माइती नेपाल घेर्न गएको को कसको नेतृत्वमा गएको थियो थाहा होला नि, मेरैमा गएको हो नि त।
थाहा छ तपाईँको? हो,
तर ऊ छुटेपछि एक कल मलाई फोन गरेर दाइ thank you भन्यो। यही बानी झुर छ क्या हाम्रो नेपालीहरूको। त्यो चिजले गर्दाखेरि मेरो होइन कैयौँजनासँग मेरो दुश्मनी भएको छ क्या। किनकि डलरेहरूको त होइन ग्याङ हुन्छन्, यिनीहरूसँग पैसा छ, पावर छ, शक्ति छ, यिनीहरू त मलाई जे पनि गर्न सक्थ्यो नि त। त्यही माइती नेपाल घेर्न जाने बेलामा पनि होइन मलाई 12 बजी हामी जानुपर्ने मान्छे होइन 3 बजीसम्म अल्मल्याएर बसिरहेको थियो, किनभने मलाई पटक पटक धम्की आइरहेको थियो क्या। तर हामी नडराइकन होइन माइती नेपाल वरिपरि गएको थियौँ क्या। त्यहाँ कैयौँ त्यो हामी एउटा ज्ञापन पत्र बुझाउन गएको मान्छेलाई होइन लगभग लगभग 15-20 वटा त भ्यान राखिरहेको थियो त्यहाँ, पुलिसको भ्यान।
15-20 वटा
पुलिस प्रशासन छ नि दुश्मनी, गुन्डाहरू छ नि दुश्मनी, डलरेहरू छ नि दुश्मनी।
भित्र जानु
गयो नि हामी किन नजानु, गयो भने गएर भित्रै गएर भेटेर आयो भने।
ए गएर आउनु।
तर यो मान्छेले होइन गुण पनि बिर्सिन हुन्न के। त्यो सन्दीप लामिछानेलाई एकदम गेम राम्रो खेल्छ, आफ्नो ठाउँमा छ होइन, हाम्रो देशको नाम राखेको छ, आफ्नो ठाउँमा छ होइन। अलिकति होइन मान्छे पनि बन्न सिक्नुपर्छ क्या। उसले जे भन्यो त्यही गर्ने त होइन नि, हामी उसको सपोर्टमा छौँ। किन हामी सन्दीप लामिछाने व्यक्तिको सपोर्टमा होइन नि त, हामी एउटा खेलाडीको सपोर्टमा हो, हामी देशको सपोर्टमा हो क्या। ऊ भयो भने उसले गर्दाखेरि क्रिकेटमा हाम्रो नेपालको नाम राखिएको छ होइन। आइपिएल जस्तो वर्ल्डकै सबैभन्दा महँगो टुर्नामेन्ट क्रिकेटको आइपिएलमा उसलाई किनेर लगिन्छ खेल्नलाई, यो त देशको नाम हो नि त। कुन चाहिँ नेपाली क्रिकेट खेलाडीले अहिलेसम्म आइपिएल खेल्न पाएको छ? उसले त आइपिएलसम्म खेलिसकेको मान्छे हो नि त, हाम्रो देशको गौरव हो, उसको सपोर्टमा हामी बोल्छौँ। तर उसले होइन यो फलानुलाई गाली गर फलानुलाई नगर भनेर मान्ने मान्छे जयकिशन बस्ने चाहिँ होइन। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। यदि ऊ वेस्ट इन्डिज खेल्न जान पाएको हो भने होइन यो चाहिँ एकदम खुसीको कुरा। अमेरिकामा के होला थाहा छैन, वेस्ट इन्डिजमा र अब बाँकी भएको गेम नेपालले जितोस्, यही हाम्रो कामना यही हो।
हस् जय सर, समय संवाद हजुरलाई धन्यवाद सर।
हस्, धन्यवाद, नमस्ते।